नमस्ते everyone, welcome back to our channel. हजुरहरू सबैजनालाई फेरि पनि सञ्जीव इटिङ ब्लगमा स्वागत छ।
हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ साथीहरू। र साथीहरू, आजको हाम्रो खानामा रहेको छ चिकन बिरयानी है, यता देख्न सक्नुहुन्छ। र यता रहेको छ बफ मोमो, अनि यता सलाद, यहाँ मोमोको अचार, अनि यता चाहिँ हाम्रो सिजनल फ्रुट्स आँप रहेको छ है।
अचार,
अनि उसले चाहिँ पिउनुको लागि लेमोनेड लिएको छ र मैले चाहिँ नर्मल पानी लिएको छु है।
गर्मीले असिना पसिना भइसक्यो।
त्यही त, गर्मीले असिना पसिना भइसक्यो साथीहरू। ल ल साथीहरू, ढिलो नगरी अब सुरु गरिहालौँ है, फेरि खाना सेलाउँछ। हजुरहरू पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। ल सुरु गरेँ है त साथीहरू।
ल म चाहिँ पानी पिउँछु पहिला।
पहिला म पनि पानी पिउनु पऱ्यो।
यस्तो गर्मी
हो नि, आमामा लास्टै गर्मी भएको छ। ल मोमोबाटै सुरु गरेँ है त।
मोमोले।
ल साथीहरू, फर्स्ट बाइट मोमोबाट खाएँ। ल ल, गजब। यहाँ राखिदिएँ ल।
ल बिरयानी ट्राई गर्नु।
ल अब हातैले हान्ने होला नि त होइन। ल मैले यो पनि लिएँ र बिरयानी पनि लिएँ। र साथीहरू, चिकन बिरयानी फर्स्ट बाइट। ओहो, गजब दामी। गाजर सबै कुरा हालेर रहेछु है, होइन?
के हो हड्डी?
हो, गर्मीले त साह्रै गाह्रो भयो नि। पङ्खा लाउँ भने पनि अब साउन्ड आउँछ है, त्यही त, त्यो साउन्डमा डिस्टर्ब गर्छ।
हो नि।
हुन्छ।
ल।
मोमो चिकन बिरयानी दामी।
आँप पनि खाँदै गर्नु पऱ्यो। ल साथीहरू, आँप पनि लिँदै गरेँ म त बिस्तारै है। तिमीलाई एउटा कुरा थाहा छ, सानोमा फेरि मेरो फेभरेट भनेको यो आँपको खोया हो नि त, भित्रको।
हो,
हामी बच्चामा भाइ बहिनीहरूसँग पुरा झगडा पर्थ्यो यसको लागि।
किन हड्डी पनि पुरा चपाउनु हुन्थ्यो।
खालि आँपको हड्डी खाने भन्ने, अनि चपाउने भन्दा पनि अब त्यसमा चाहिँ देखिँदा धेरै जस्तो छ भन्ने हुँदो रहेछ क्या आँप।
ल खानुहोस् त, मिठो। अहिले चाहिँ अप्ठ्यारो भयो मलाई होइन,
हो ल ल ठिक छ, मिलायो भने भइहाल्यो नि। अब ऊ पेपरले त मेरो पुरा मुखभरि लगाएको जस्तो हो।
छैन। ल खानु भट्टाभट म खान्छु ल एउटा यसरी। मिठो।
मिठो छ मोमो चाहिँ हामी नेपालीहरूको अलवेज फेभरेट है। मोमो मनै नपर्ने त कोही पनि छैन होला है सायद।
कलेजो पनि परेछ।
ए तिमीले त चिकन बिरयानीमा सबै मासुहरू मिसाएर बनाएर रहेछ त, ल राम्रो।
कलेजो बिरयानी
गजब मिठो है।
खानु, फेरि पखेटा खाइदिउँ त।
मासु त पुग्यो मन त, तिमी खाइदेऊ हो।
किन
गर्मीले साह्रै गाह्रो बनायो क्या।
पुरै पसिनै पसिना भएछ तपाईँ।
हो
मैले ठिकै भयो, त्यति गर्मी भएको छैन।
पसिना लत्तरकै भिज्यो यार।
यो चाहिँ खानु, यो चाहिँ म खान्छु।
ल गर्मीले गर्दाखेरि बोलचाल पनि त्यति भएन है साथीहरू।
खानु है खानु।
हुन्छ,
कमेन्ट्समा हाम्रो भ्युवर्सहरूले उहाँ भाउजू हजुरले मात्रै कति धेरै खानुभएको, दाइलाई पनि दिनुहोस् भन्नुभएको छ।
उहाँले ठिकै भन्नुभयो, तर अब के गर्ने होइन, अब खासै अब भाउजूले नै मात्रै खाएको पनि होइन, अब खाँदै जाँदाखेरि अब होइन त्यस्तै त नि, कसैको घाँस ठुलो कसैको सानो घाँस होइन, त्यस्तै त हो नि।
ल
ल हाम्रो मोमो
अब बिरयानी खानुहुन्छ कि मोमो खानुहुन्छ तपाईँ?
तिमी खाऊ, म चाहिँ त आँपतिरै लागेँ।
यो खानु न, भात खानु।
भात चाहिँ खानु।
दामी भएछ त।
तिमी त आइस त टन्नै हालेछौ। ल फेरि मेरो भागमा परेछ आँपको खोया।
यो खानु त मिठो भयो।
हो खाना आजको मिठो मिठो मिठो।
पर परेछ त।
ल त्यो मैले अलिकति त्यो कालो छ त्यही भएर।
अमिलो रहेछ।
पुरा छिटो हो।
भयो।
ल साथीहरू, हामीले खाना पनि खाएर भ्याइसक्यौँ है। हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो च्यानललाई यसरी नै साथ सपोर्ट गरिराख्नु होला, माया दिइराख्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। So thank you for watching guys, see you on our next video. Bye.
Bye.